फाइनली पुगियो, नजिक नै छ के, बसारमा त टन्नै हुन्छ होला यहाँनिर। साथी यो चाहिँ परवल खेती हुन्छ साथीहरू। वाह साथीहरू, हिजो त अधेर धेरै खुसी लाग्छ नि साथीहरू। यस्तो मैले बोरा भने किनकि मैले पनि चिन्दिनँ नि त। के भन्छ, लङदुर भन्छ हो पहिलाको मान्छेहरूले गर्थ्यो नि। उसले चाहिँ मलाई धेरै माया गर्छ है। जहिले पनि भेट भइसक्यो मैले आएँ फर्स्ट टाइम। आउँछ अब मैले पनि खायो।
मैले पनि धेरै दिन भएन खाएको। खालि भ्लग भ्लग भ्लग।
यता गरेर यस्तो भइरहेको छ भने मधेसीको घरमा त कति डिजे बजाएर आएको। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले भ्लग स्टार्ट नगरेँ भनेको थिएँ, त्यही पनि अब घुम्न जाने रे बौद्धमा, फेरि पुरा फोटोहरू खिच्ने रे कि सबैजना, अनि त्यही भएर जान लागेको छौँ साथीहरू त्यहाँनिर। अनि यहाँनिर म चाहिँ रेडी भइसक्यो। यहाँ हेर्नु डनहरू, हाई भन, हाई भन्नु मामा, हाई भन्नु, हाई। भाइ चाहिँ उहाँ पुगिसक्यो। अनि हाम्रो फुपूहरू चाहिँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ मामु हुनुहुन्छ। डनहरू तिनजना सेतो सेतो टी सर्ट लगाएर हिँडे फेरि। आमामामा एउटै रङको मान्छेहरू। हामी चाहिँ बौद्धमा, नयाँ बौद्धमा जान लागेको छौँ। हिजो पनि गएको थिएँ तर राति भएर राम्रोसँग उयो भिडियो बनाउन पाएन क्या, अनि त्यही भएर भिडियोहरू खिच्नलाई, भिडियोहरू बनाउन अनि फोटोहरू खिच्नलाई जान लागेको छौँ साथीहरू। लक्ष्मी फुपू चाहिँ ढिलो हुनु भइरहेछ। यहाँबाट देखेको भ्यू हेर्नु न, पख्नु है म देखाउँछु तपाईँहरूलाई अलि अगाडि। यहाँबाट ओइ उता होइन, त्यो जुत्ता लगाएर फोहोर फोहोरमा हिँड्न, अहिले यतापट्टि हिँड। जुत्ता किन लगाएको अहिले जुत्ता खुल्नुपर्छ त्यहाँनिर। मैले त चप्पल लगाएर हिँडिरहेको छु हेर्नु। वाह कस्तो राम्रो बादल उडे जस्तै भइरहेछ। अनि ऊ त्यहाँनिर यहाँबाट चाहिँ साथीहरू भरताल पनि देख्छ कि, ऊ त्यहीँनिर हो नजिकै। भरतालको त्यो ठुलोबाट बिल्डिङ छ नि हो, त्यो पनि देख्छ कि त्यहाँनिर यहाँबाट चाहिँ। अनि अस्ति नै चाहिँ हामी यहाँनिर आउने बेलामा हिँडेर पनि गएको थियौँ यहाँनिरबाट है भाइहरू। तिम्रो मम्मीलाई हामी चाहिँ जाँदैछौँ। ओइ डनहरू, तिमीहरूलाई केही बोल्नु छ?
छैन।
यता केही बोल्नु छ?
छैन।
तिमी को हो मेरो? को हो थाहा छैन?
भाइ दिदी।
यो मेरो दिदी हो। भगवान, त चाहिँ को हो भाइ? यहाँ आइज, यहाँ आइज न। त को हो मेरो भाइ हो?
भाइ।
दुईजना भाइहरू हो।
अनि उता पनि छ त भाइ।
उता पनि छ भाइ। दुईजना चाहिँ फुपूको छोराहरू हो, एकजना चाहिँ अङ्कलको छोरा हो। आफ्नै तिनजना आफ्नै हो कि, चारजना, दुई दाजुभाइ अनि दुई दिदीबहिनी हो नि त हाम्रो बाबाको। त्यही सबैजना चारजना यहीँनिर छ फेरि। अनि पुरा रमाइलो भइरहेछ हामीलाई चाहिँ। अनि फुपूले चाहिँ भाइको फोटोहरू खिचेर पठाउनु भन्नुभएको थियो कि उहाँ विदेशमा, अनि त्यही भएर फोटो खिच्न जानु लागेको साथीहरू, नत्र जान्थेन, त्यही भएर जानु लागेको हो। गई पुगेर भेट्छु साथीहरू। सो गाइज हामी चाहिँ फाइनली पुगियो बौद्धमा पनि। के भयो हारे?
भाग रे भाग।
बौद्धमा पुगियो साथीहरू हामी चाहिँ, तर नजिक नै छैन क्या, नजिक नै छैन क्या, के अरे नजिक नै छ कि, 5 मिनटमै पुग्छ हिँडेर। यहीँ नजिकै ऊ त्यहीँनिर त हो घर त, अनि त्यहीँबाट यहीँनिर कति चाहिँ टाइम लाग्छ त होइन। अझै बिहान बिहान पनि मान्छेहरू आउँछ त हौ। 9 बजिरहेछ अहिले, ए 9 बजिरहेछ, मान्छेहरू आइरहेछ। यहाँनिर चाहिँ धेरै जस्तो भिड चाहिँ उसमा हुँदो रहेछ कि, बेलुका बेलुका हुँदाखेरि हुँदो रहेछ। अनि त्यही बेलामा लोसारमा त टन्नै हुन्छ होला यहाँनिर सायद। हामी पनि लोसार मान्छौँ यसपालिदेखि चाहिँ, किनकि मम्मीले मान्ने भन्नुभएको छ। हाम्रो चाहिँ हिजो बाबाको जबरजस्तीमा दसैँ पनि मनायो साथीहरू। दसैँ नमनाउने भन्नुभएको थियो, नत्र दसैँ पनि मनाइयो। डन कस्तो राम्रो चौरी छ होइन। यहाँ चाहिँ पिङको उयो रहेछ, तर पिङ नै छैन रहेछ, चुटे क्या, चुटेको हो यहाँको पिङ।
खेल्दै छुट्टै छ, नत्र हामी खेल्नुहुन्थ्यो पहिला पनि। यो बुद्धको मूर्ति मात्रै हुँदाखेरि चाहिँ पिङ थियो, त्यो बेलामा चाहिँ हामी खेलेको थियौँ है। यहाँतिर चाहिँ परवल खेती हुन्छ साथीहरू। म पनि आएको छु धेरैचोटि परवल टिप्नलाई, मामको घर यहीँ हो नि त, त्यही भएर साथीहरू हेर्नु बौद्ध। म चाहिँ सबै भगवान्लाई मान्छु, तर मेरो मेन मेरो उयो भनेको चाहिँ यही बुद्ध भगवान् नै हो। त्यसैले म हरेक ठाउँमा जान्छु बुद्ध भगवान् भएको चाहिँ। यहाँनिर म यसो भिडियोहरू बनाउँछु, फुपूहरू आउँदै हुनुहुन्छ नि त, त्यही भएर कपाल चाहिँ बिग्रिया बिग्रिया गर्छ। वाह साथीहरू, हिजो त अँध्यारोमा देखाएको थिएन होला नि त, अहिले त देख्यो। वाह कस्तो राम्रो के। मलाई फेरि यति धेरै खुसी लाग्छ नि साथीहरू, यस्तो गुम्बातिर भएर जाँदाखेरि धेरै खुसी लाग्छ। उतातिर अब उयो पनि छ, त्यहाँ लामाहरू बस्नुहुन्छ त्यहाँनिर चाहिँ। कत्रो ठुलो ए, क्यामेरामा त अलिक ठुलो देखाएको छैन होला, रियलमा हेर्दा त कति ठुलो हेर्नु न। आमामामा, म पनि छक्कै पर्छ हौ। फर्स्ट टाइम मैले अस्ति नै फर्स्ट टाइम देख्दाखेरि यो बौद्ध पनि बनाएको थिएन होला, फर्स्ट टाइम देख्दाखेरि त मलाई त अब यति ठुलो, म त पहिला काठमाडौँको बौद्धतिर पनि गएको थिएन नि त, यति ठुलो देख्दा त म त छक्कै परेको थिएँ कि। तर काठमाडौँको भन्दा चाहिँ धेरै सानो हो यो। हेर्नुहोस् यहाँ डनहरू। अब म यिनीहरूको यसो खिर्ची खिर्ची फोटोहरू खिचिदिन्छु है त साथीहरू। गाइस हामी चाहिँ ढोकेर पनि सक्यो, अब यहाँ घुम्नुपर्ने हुन्छ पहिला यहाँनिर, अनि त्यसपछि चाहिँ त्यो मेनमा जाने। हिजो चाहिँ अँध्यारो भएर के के भयो भयो, त्यही भएर आज राम्रोसँग घुम्न लागेको छु। आज चाहिँ म मामा घर पनि जान्छु साथीहरू। तपाईँहरू आएर यहाँनिर 3 फन्को, अनि त्यसमा पनि 3 फन्को घुम्नु होला। अब कति मजाले चलिरहेको छ कि आज चाहिँ है। बहिनीहरू पनि पछाडि पछाडि छ, मेरो प्यान्टै फुस्क्यो त तल, फोहोर लाग्छ अब। सो त्यही भएर बुढाहरू चाहिँ पिङ चुटेर डोरीमै खेलिरहेको रहेछ। गाइस हामी चाहिँ यहाँनिर अब बौद्धमा चढ्न लागेको छौँ। यहाँनिर हेर्नुहोस्, ढोकेर चढ्नु। हाम्रो चप्पल ग्याङहरू यहाँनिर बस्नु।
अब भयो।
गयौँ, चढ्यौँ। अर्को न उठ आइज बस यहाँनिर। फन फन्ती घुम बाबुहरू हेर्नु।
खतरा है।
यिनीहरू चाहिँ पुरानै लुगामा गइरहेछ। चप भन्छस् लुगा लुगै हो नि। के भने मैले बोरा भने, के भने मैले बोरा भने। आउनु।
माथि चढ्नु हुँदैन।
दसैँ सक्यो खाने 10 दिन हो नि दसैँ।
यस्तो भ्यू पनि देखिरहेको छ, देखिरहेको खै भर त त्यहाँ हेर्नु गाइस, तपाईँहरूले ध्यान दिनुभएको छ भने कतापट्टि हो, त्यहाँ भरततालको घर पनि देखिरहेको छु। त्यही नजिकै कस्तो त्यही भएर देखिरहेको छ यहाँनिरबाट। हामी हिँडेर पनि जान सक्छौँ त्यहाँनिर, तर झ्याउ लागिरह, त्यही भएर जाँदैनौँ।
हामी यहाँ धेरै मान्छेहरू रहेछ, मलाई कस्तो लाज लाग्यो त। त्यही भएर साथीहरू तँलाई केही भन्नु छ? छैन, यसलाई लाज लाग्छ नि त, त्यही भएर यसले केही पनि भन्दैन। यहाँ भाइहरू पनि छ, चिन्नुहुन्न होला तपाईँहरूले, किनकि मैले पनि चिन्दिनँ नि त, किनकि मैले पनि चिन्दिनँ नि त। त्यसैले हो।
हामी चाहिँ अब फर्किँदैछौँ।
फर्किँदैछौँ, फोटोहरू पनि खिच्यो, भिडियो पनि बनाइयो। अब जाँदैछौँ। कहाँ कहाँ जाने हो? अनु के भयो तिम्रो?
ओइ ओइ
मलाई त
ओइ, किन यस्तो? ओइ, किन यस्तो?
प्लाट हान्नु मन लाग्छ, यस्तरी हान्नु मन लाग्छ।
धरती फेरि धरती फुट्यो त
यहाँतिर पनि छेउछेउमा फुलहरू पनि रहेछ, हेर्नुहोस्। वाह वाह वाह, तपाईँहरू पनि दर्शन गर्नुहोस् यहाँबाट। जाउँ ल गाइज। दिदी यसलाई के भन्छ? लङदुर भन्छ हो उयो के? अँ लङदुर भन्छ होइन, त्यही भन्छ जस्तो लाग्यो। अनि यहाँ चाहिँ टन्नै रहेछ कि साथीहरू, त्यहाँ हेर्नु साइड साइडमा पनि टन्नै लागेको छ नि त। अनि यहाँनिर पनि छ, वाह यता पनि छ। तपाईँहरू यहाँतिर पनि टिकटक बनाउन सक्नुहुन्छ, हेर्नुहोस्। सो अब हामी चाहिँ जाने हो साथीहरू। यहाँनिर चाहिँ झन्डा पनि गाडेर रहेछ साथीहरू, हेर्न यहाँनिर। मलाई यस्तोहरू कति धेरै मनपर्छ कि मैले आफ्नो रुममा पनि यस्तो उयो यस्तो राखेको छु नि त, कति धेरै मनपर्छ मलाई। त्यही भएर साथीहरू त्यहाँनिर जानुभएको छ दिदीहरू चाहिँ। सो गाइस तपाईँहरूले चाहिँ यस्तो चिज तपाईँहरूले देख्नु भएको छ कि छैन हेर्नु है। म पनि खाइरहेको छु यसरी के पहिला पहिलाको मान्छेहरूले गर्थ्यो नि दिदी, मासु के यसरी आन्द्रा भुँडीहरू सबै यसरी राख्नु भएको रहेछ। मामले चाहिँ हाम्रो भाग भाग छुट्याएर हो, त्यही हो यो चाहिँ साथीहरू, मेरो भाग हो यो चाहिँ, त्यही भएर खाँदैछु म चाहिँ। तपाईँहरू पनि यसरी नै राख्नुहोस् होला। सो गाइस हामी चाहिँ फाइनली मामा घर आइपुग्यो है। हाई भन यसरी, हाई हाई गर न।
उल्टो किन गरेको?
यहाँ रेकर्ड गरे हो कि?
उल्टो किन गरेको?
तिम्रो नाम के हो पहिला भन न, तिम्रो नाम के हो?
खै देखाउनु त। आरै जिम्बा।
आरे जिम्बा हो। कति क्युट है। गाइस हेर्नु यहाँनिर मेरो माइलो
खालि भ्लग भ्लग खालि भ्लग भ्लग।
मामाको छोरी। हाई भन, हाई भन, तिम्रो नाम के हो?
हाई भक त्यो अनुष्का
अनुष्का। ऊ चाहिँ धेरै बोल्दैन त्यति।
जिम्बा।
जिम्बा हो। तिम्रो को हो ऊ अनुष्का?
अनुष्का।
को पर्छ तिम्रो?
हजुर खै तपाईँको मोबाइलमा स्क्यानर गर्ने, छिटो स्क्यानर गर्ने तपाईँको मोबाइलमा।
को पर्छ अनुष्का तिम्रो? अनुष्का को हो त तिम्रो? मेरोमा देखाउँदैन क्या। भाइ हेलो गर, हेलो गर न, हेलो गर भने।
नचलेको दिदी दिँदैन।
हेलो। त्यो स्क्यान गर्ने रे तिमीलाई पासवर्ड हालिदिने वाइफाई।
ल अब वाइफाई चल्छ कि चल्दैन? यहाँ त वाइफाई छैन।
कपाल।
खै यो मोबाइल मराइदिन, यो मोबाइल मराइदिन, यो मोबाइल चलाउन हुन्छ।
तिम्रो होइन, त्यो सोनिका दिदीको हो नि। मलाई माग्छ।
सुनिका दिदीको एकछिन हेर्न दिका किनेको
म घर कहिले जानु रे?
तिहारमा।
तिहारमा पो जानु, नजाने भनेको। एकछिनमा जान्छु म त,
कोमा कोमा
एकछिनमा जान्छु ल, एकछिनमा जान्छु क्या।
गाना
उसले चाहिँ मलाई धेरै माया गर्छ है। यहाँ बस, देऊ देऊ बहिनीलाई देऊ। गाइस हामी चाहिँ अहिले चटपटी खान थालेछौँ। हेर्नु यहाँ मन्जली पनि भेट भइसक्यो। मैले हाई भन्दै, हाई भन यहाँनिर। यिनीहरूलाई चाहिँ लाज लाग्यो अरे, त्यसैले हाई भन्दा चाहिँ के हुन्छ है?
लाज लाग्छ कि अब भाइरल हुनु पनि हो।
उसलाई चाहिँ देख्नुभयो होला तपाईँहरूले टिकटकतिर। यहाँ हेर्नु चटपटे बनाउँदैछ, चटपटे खाने हो अब हामी। मलाई कस्तो झ्याउ लागेको।
धेरै दुख लाग्यो।
भाइ पनि आउँदैछ अगाडिबाट।
झोलामा हालिदिने कि पेपरमा?
बाई बाई।
यहीँ खाने हो कि वहाँ घरमा खाने? झोलामा कि पेपर बोक्नु छ होला, झोलामै हाल्नु न, बोक्यो भने चाहिँ
जहाँ खाए नि खाने, जहाँ खाए नि खाने हो, यही मुखले खाने हो। भाइ त के किन आएको?
राजमामाहरू आउला भनेको क्या,
भोलि आउँछ बाबाहरूसँग।
फोन गरेको मलाई
हो र चटपटे भइसक्यो गाइज हाम्रो चाहिँ।
पानीपुरी खाने होइन, पानीपुरी हाल्नु नि
तर दसैँको टिका लगाएर धनी भइरह होला यिनीहरू, अनि त्यही भएर खुवाइरहेछ।
दसैँ त्यो जब सैनी पैसा उठ्दा 1 लाख आयो भने पो हुनु, 1 लाख आयो भने पो हुनु। समाचार भयो।
हामी पानीपुरी खान्छौँ गाइज। अब पानीपुरी पानीपुरी।
आऊ पानीपुरी खाने आऊ जाने।
यहाँ चाहिँ फिल्ड छ। अस्ति नै कसले मैले, मसँग त पैसै छैन।
तिमीले चाहिँ कति कमायो नि त नि? हामीले त 1-1 लाख कमायो नि।
भाइ हाई भन्दै त, यहाँ हाई भन्दै, हाई हेलो हाई भन।
भन्दै भन्दै
हाई गर्छ। मलाई सुत्न चाहिँ दिन आइज, म त यहाँ सुत्दिनँ, मलाई लाज लाग्छ।
म त मम्मीले पकाउँछ पो। बेलुका म एक्लो आउने फेरि लिनुलाई।
के भयो त, भूतले खान्छ?
अझ पिचै पिछु
हेर्नुहोस् पानीपुरी गम गम
किन खाना खाएको छैन हो?
खाएन खाएर बसिरहन्छु म, आइज न।
बाजेले पुरा
पानीपुरी खाने, यसले चाहिँ खाइसक्यो, म चाहिँ खान्छु। First bite.
आऊ सबै खाऊ के भयो?
मैले पनि खायो। मैले कति दिनपछि खाएको तर पानीपुरी
मैले पनि धेरै दिन भयो नखाएको। चटपटे चाहिँ खान्छ होला।
मुख छोपी छोपी खान्छ। त्यो आन्टी घरको थाहा छैन। सब हामी खाइभेर्छु गाइस।
खाइरहेको छ।
बाई चटपटे खाएछ।
राया आऊ काली आऊ।
हेर्नुहोस् कहाँ
खालि भ्लग भ्लग भ्लग।
बनाना तिमी पनि भाइरल हुन्छ, तिमी पनि बनाऊ।
खालि भ्लग भ्लग।
ओए बहिनीहरू सबै
अब
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
अनुष्कालाई देखाउनुपर्छ,
गो हग्ने बेला मलाई बोलाउ ल, गो हग्ने बेला मलाई बोलाउ ल, म बनाइदिन्छु।
देखाउनुपर्छ।
सब हामी खान्छौँ गाइस। सो गाइस हामी चाहिँ यहाँनिर भित्रको भित्रै बसिरहेको छ किनकि भारी वर्षा भइरहेछ है। यहाँनिर अन्जुल छ, हेलो हेलो गर्नु, यता मन्जली पनि हेलो गर।
हेलो यतापट्टि हेलो हेलो।
यसले चाहिँ अनुहारै देखाउँदैन। हामी चाहिँ यहाँ बसिरहेछौँ। हिजो चाहिँ मैले भ्लग पनि इन गरेको थिएन, त्यही भएर आजको भ्लग पनि जोडे हो साथीहरू। हिजो धेरै भ्लग बनाउन पाएन नि त, त्यही भएर यहाँनिर बसेको छौँ हामी तिनजना तास खेली खेली।
मामा झारिदिने ए झारिदिने हो।
हेर्नुहोस् हामी यहाँ छौँ। पानी चाहिँ खतरा परिरहेछ। पछाडिबाट म देखाउँछु तपाईँहरूलाई, पानी खतरा परिरहेछ। हेर्नु न, पानी परेर यस्तो भइरहेछ भने यहाँतिर पनि गाउँहरू छ। यो मधिसेको घरमा त कति डिजे बजाएर आएको त, मधिसेको घरमा त कति डिजे बजाएर आएको त, बजाएको बजाएकै गरिरहेको छ साथीहरू। हामी चाहिँ यहाँ सुतेको सुतेको गरिरहेको छ, त्यही भएर। सो गाइस दिनभरि चाहिँ धेरै पानी पऱ्यो, अहिले पनि परिरहेछ धेरै नै, त्यही भएर अब म चाहिँ भ्लगिङ गर्न लागेको साथीहरू। अर्को भ्लगमा भेटौँला। मेरो भिडियोलाई लाइक गरिदिनु होला, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। Bye bye.